प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह भन्न चाहन्छु। अनि योभन्दा अगाडिको मैले पहिलो सिरिजमा चाहिँ हामी विश्वासी चाहिँ उठाइ लगिन्छ, यानि कि हामी ऱ्याप्चर हुन्छ भन्ने कुरा चाहिँ मैले बोलेको थियो। अनि आजको यो टपिकमा चाहिँ मैले यो दोस्रो भागमा चाहिँ अनि हामी किन ऱ्याप्चर हुन्छौँ त, यानि कि हामी किन उठाए लगिन्छौँ भन्ने कुरा म के कुराहरू अनि बाइबलबाट तपाईँहरूको माझमा म बोल्न चाहन्छु। हामीले एउटा कुरा चाहिँ के याद गर्नुपर्ने हुन्छ भन्दाखेरिमा, जब ख्रीष्ट येशूको अनि जन्मदेखि अनि अहिलेको टाइमिङलाई हामीले हेऱ्यौँ भने लगभग एराउन्डमा 2000को हाराहारीमा हामी आइसकेका छौँ। ऱ्याप्चर हुने टाइमिङ भनेको चाहिँ एउटा त्यो पिरियड भनेको चाहिँ एउटा महासङ्कष्टको पिरियड भनेको चाहिँ ऱ्याप्चर भइसके पछाडि 7 वर्षको टाइमिङ हुन्छ र 7 वर्षको टाइमिङ सिद्धिने बित्तिकै ख्रीष्ट येशूको दोस्रो आगमन चाहिँ हुन्छ र उहाँले लिटरली यो पृथ्वीमा चाहिँ आफ्नो पाइला टेकेर उहाँले 1000 वर्षको राज्य, यानि कि उहाँ स्वयं राजा भइकन सारा संसारको, सारा पृथ्वीको राजा भइकन उहाँले 1000 वर्ष चाहिँ उहाँले राज्य गर्नुहुन्छ। र त्यो 7 वर्षको पिरियडलाई पनि 3.5 वर्ष, 3.5 वर्ष गरी छुट्याएको छ। मैले तपाईँहरूको माझमा अस्ति नै मैले पढिसकेको छु, दोस्रो थेसलोनिकी 2को तपाईँले तल हेर्नुभयो भने त्यो कुरा पाउन सक्नुहुन्छ। पहिलो 3.5 वर्ष पापको मानिस भएर राज्य हुन्छ भने त्यस पछाडिको बाँकी 3.5 वर्ष चाहिँ एउटा सर्वनाशको छोरो, एकदमै शैतानै भएर उसले राज्य गर्ने कुरा चाहिँ अनि बाइबलले बताउँदछ। हामीले दोस्रो तिमोथी 3को 16लाई हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। अनि सम्पूर्ण धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणामा पवित्र आत्माबाट अनि मानिसद्वारा लेखेको कुरा हो। र यो हामीले यो कुरालाई, कन्टेक्स्टलाई चाहिँ हामीले बाइबलको सबै सिनारियोलाई चाहिँ हामीले राम्रोसँग एउटा टाइमले हामीले डिभाइड गर्नुपर्ने हुन्छ। आदमदेखि अब्राहमसम्म 2000 वर्ष लगभग छ भने, अब्राहमदेखि ख्रीष्ट येशूसम्म 2000 वर्ष छ भने, ख्रीष्ट येशूदेखि अहिलेसम्म 2000 वर्षको हाराहारीमा हामी कुदिराखेका छौँ। अनि ख्रीष्ट येशू आउनुभन्दा अगाडि लगभग 1500 वर्ष चाहिँ व्यवस्थाले राज्य गरेको छ, यानि कि मोशाद्वारा सिनै पर्वतबाट आएको व्यवस्थाले इजरायलीको जीवनमा चाहिँ 1500 वर्षसम्म राज्य गरेको हामीले पाउँदछौँ। र हामीले अझ गहिरो रूपमा हेऱ्यौँ भने अनि इजरायली यानि कि यहुदी जातिले जसले ख्रीष्ट येशूलाई इन्कार गरे, उनीहरू त स्टिल आजको दिनसम्म पनि त्यो तोरा यानि कि मोशाको व्यवस्थामा नै उनीहरू लिप्त भएको हामी पाउँदछौँ। ख्रीष्ट येशूको मृत्यु पछाडि अनि 70 एडीमा जब अनि यरूशलेममाथि, इजरायलमाथि जब एट्याक भएर जब अनि ध्वस्त भयो, यरूशलेमको मन्दिर भत्कायो, त्यस पछाडि यहुदी जाति चाहिँ संसारभरि तितरबितर भयो, छरेर बस्नु पर्यो, उनीहरूले आफ्नो देश गुमाउनु पर्यो। अनि उनीहरू विश्वभरि छरेको कारणले गर्दाखेरि एउटा यहुदी जातिमा चाहिँ एकदमै सङ्कष्टको त्यो एउटा माहौल अनि बनेको थियो। अहिले आएर हामीले हेऱ्यो भने आजको दिनमा चाहिँ हामीले इजरायल देश खडा भएको हामी पाउँदछौँ। यसको इतिहास हामीले हेऱ्यौँ भने 1948 एडी भन्छ, आजभन्दा लगभग 76, 75, 76 वर्ष अगाडि इजरायल चाहिँ ब्याक टु आफ्नै ल्यान्डमा, आफ्नै जग्गामा, जमिनमा चाहिँ ब्याक टु भएको इतिहास हामी पाउँदछौँ। यो चाहिँ धेरै भएको छैन। नभए योभन्दा अगाडि लगभग 1800, 1900 वर्षसम्म चाहिँ इजरायल चाहिँ राष्ट्रविहीन, आफ्नो देशभन्दा बाहिर चाहिँ उनीहरू बस्नु परेको स्थिति थियो। र आज हामीले हेऱ्यौँ भने इजरायल ब्याक टु आफ्नै जमिनमा, आफ्नै राज्यमा स्थापित भइसकेको छ। अनि उनीहरू अहिले संसारमा राज्य गरिराखेको छ। र त्यो बिगिनिङ 1948को उसमा चाहिँ यति एउटा उनीहरूको लो स्ट्यान्डर्ड थियो भन्छ, यति गरिबी थियो भन्छ। अनि अहिले आएर वर्ल्डको टप 8, आठौँ महाशक्ति राष्ट्र अनि बन्न पुगेको छ। अहिलेको यो टाइमिङ भनेको चाहिँ इजरायल र चर्च दुवै सँगै भएको टाइमिङ हो। हामीले बाइबलमा हेर्यौँ भने पुरानो करारमा जब इजरायल थियो, परमेश्वरले इजरायलसँग काम गर्नुहुन्थ्यो, त्यतिखेर चर्च खडा भएको थिएन। अनि जब नयाँ करारमा जब चर्च खडा भयो नि, त्यसपछि इजरायल भन्ने कुरा थिएन। यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा हो। अनि आजको इतिहासमा चर्च र इजरायल सँगै भएको इतिहास चाहिँ यो मोमेन्ट चाहिँ यो क्षण हो। अनि हामीले राम्रोसँग अझै गहिरो रूपमा हामीले हेऱ्यौँ भने इजरायलले ख्रीष्टलाई कुरिराखेको छ भने चर्चले पनि येशूको आगमनलाई पर्खिराखेको छ। यो दुवैजनाले, दुवै साक्षीले, दुवै पक्षले फरक दृष्टिकोणबाट, इजरायलले ख्रीष्टलाई पर्खेको फरक दृष्टिकोण छ भने हामीले येशूलाई कुरेको बुझाइ फरक छ। ख्रीष्ट चाहिँ एउटा लिटरली एउटा मानिस भएर पृथ्वीमा राज्य गरेर उनीहरूलाई शान्ति स्थापना गरेर उनीहरूमाथि एउटा प्रभुत्व, संसारमाथि प्रभुत्व जमाउने तरिकाले उनीहरूले वेटिङ गरिराखेको छ भने हामीले चाहिँ ख्रीष्ट येशूलाई चिनिराखेको छौँ। हामी चाहिँ उहाँको यानि कि दुलहाको हामी चाहिँ वेटिङमा हामी बसिराखेका छौँ। अनि यो कुरालाई चाहिँ हामीले राम्रोसँग अनि बुझ्नुपर्ने हुन्छ। अनि अहिलेको मोमेन्टमा अनि इजरायल चाहिँ हाम्रो आँखाको अगाडि साक्षीको रूपमा उभिएको, हामी खडा भएको हामी पाउँदछौँ। आजभन्दा लगभग 77-78 वर्ष अगाडिको इतिहासलाई हामीले हेऱ्यौँ भने विश्वासी जनले यानि कि चर्चले चाहिँ इजरायललाई चाहिँ देख्न पाएको थिएन, मात्र बाइबलमा पढिराखेको थियो, इजरायल थियो, इजरायल थियो। तर 77, 75, 76 वर्ष पछाडि आज हामीले हेऱ्यौँ भने हामीले इजरायललाई चाहिँ सँगसँगै हामी पाउँदछौँ। यो दुवैजनाले उनीहरूले दिनमा 3 पटक 3 खेप प्रार्थना गर्छ। जेन्युइन यहुदीहरूले ख्रीष्ट आउनुहोस् भनेर उनीहरूले बोलाइराखेको छ भने हामी चर्च पनि हामी उहाँको अनि वेटिङ गरिराखेको हामी पाउँदछौँ। अनि यर्मिया 31:35 के भन्दछ भने, परमप्रभु यसो भन्नुहुन्छ, जसले दिन उज्यालो पार्नलाई सूर्य नियुक्त गर्नुहुन्छ, राति प्रकाश दिनलाई चन्द्रमा र ताराहरूलाई आज्ञा गर्नुहुन्छ, जसले छालहरू गर्जाउनलाई समुद्र चलाउनुहुन्छ, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। यी विधिहरू मेरो दृष्टिबाट लुप्त भए मात्र इजरायलको वंश मेरो सामु एक जाति हुनदेखि खत्तम हुनेछ, परमप्रभु भन्नुहुन्छ। एकदमै इन्ट्रेस्टिङ कुरा। धेरै व्यक्तिले के भन्छ भने, मैले सिकाएको पनि सुनेको छु, ए अब इजरायल छैन, इजरायललाई परमेश्वरले छोडिसक्नुभयो, हामी चर्च भइसकेको छौँ, अब हामी चाहिँ आत्मिक इजरायल हो भनेर धेरैले घमण्ड गरेको पाउँदछौँ। तर पावलले हामीले त्यो घमण्ड गर्ने हामीलाई एउटा अथोरिटी, एउटा अधिकार दिँदैन। रोमीको पुस्तक राम्रोसँग हेऱ्यौँ भने उनीहरूको एउटा घमण्डको कारणले, उनीहरूको एउटा अज्ञानताको कारणले चाहिँ हामीमा चाहिँ यानि कि हामी अन्य जातिमा चाहिँ मुक्ति आएको कुरा अनि पावलले क्लियरली भनेको हामी पाउँदछौँ। इभन पावलले यतिसम्म भनेको छ, म मेरो जाति, म मेरो यहुदी जातिको लागि बरु म नै श्रापित हुनु परे पनि म श्रापित हुन चाहन्छु, किनकि उनीहरूले मुक्ति पाउन् भनेर धेरैचोटि पावलले प्रार्थनासहित बिलाउन गरेको हामी पाउँदछौँ। यानि कि इजरायल जातिलाई के परमेश्वरले त्याग्नु भएको छ? छैन। यर्मिया 31:35 अनुसार उहाँले टर्म एन्ड कन्डिसन राख्नु भएको छ। अनि यी विधिहरू मेरो दृष्टिबाट, कुन विधि भन्दाखेरिमा सूर्य, चन्द्रमा, ताराहरू, छालाहरू, यी सबै विधिहरू यदि परमेश्वरको यी दृष्टिबाट लुप्त भए मात्र, यदि हरायो भने मात्र इजरायलीको जाति चाहिँ परमेश्वरको आँखा अगाडि एउटा वंश हुनुबाट बल्ल नाश हुने कुरा छ। यदि हामीले आज सबै कुरा हेऱ्यौँ भने स्टिल यो विधिहरू चाहिँ परमेश्वरले पृथ्वीमा राखिराख्नु भएको छ। यानि कि हामीले यो कुराबाट के बुझ्न सक्छौँ भने परमेश्वरको आँखाको अगाडि अझै पनि इजरायल जाति उहाँका लागि एक विशेष जातिको रूपमा हामी पाउँदछौँ। अझ हामीले मत्ती 24मा त हामीले हेऱ्यौँ भने एउटा अन्त्यको दिनको चिन्हहरूमा त्यही दिन पछाडि सूर्य चाहिँ अँध्यारोमा हुनेछ, चन्द्रमा अँध्यारो हुनेछ, ताराहरू खस्नेछ भनेर लेखेको छ। मेबी त्यो दिन पछाडि चाहिँ सबै मानिसहरू चाहिँ परमेश्वरको आँखाको अगाडि एउटै मात्र नयाँ जाति यानि कि नयाँ सृष्टि भएर बस्छ। त्यो कुरामा चाहिँ म एकदमै विश्वास गर्दछु। हामीले मत्ती 15:21-28मा हामीले हेऱ्यौँ भने एउटा अनि घटना घटेको हामी पाउँदछौँ। यानि कि कनानी स्त्रीले आफ्नो छोरी जब बिरामी हुँदाखेरि चाहिँ येशू ख्रीष्टले प्रार्थना गरेर निको हुन् भन्ने उद्देश्यले आएको हामी पाउँदछौँ। र उहाँले धेरैचोटि हे दाउदको पुत्र, म माथि दया गर्नुहोस्, कृपा गरी मेरो छोरी बिरामी भएको छ भनेर बिलौना गर्दाखेरि, चिच्याउँदाखेरि चेलाहरूले के भनेको छ भने, यी स्त्रीले धेरै कर गर्यो, अलिकति धेरै फोर्स गर्यो, गुरुज्यू के गर्नुहोस् भन्दाखेरि येशू ख्रीष्टले के भन्नुभएको छ भने मत्ती 15:24मा हामी हेरौँ, म इजरायल जातिका हराएका भेडाको निम्ति मात्र पठाइएको हुँ। आज हामीले हेऱ्यौँ भने हो, ख्रीष्ट येशू हाम्रो मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ। तर बाइबलले क्लियरली के भन्दछ भने वास्तवमा ख्रीष्ट येशू चाहिँ इजरायली जातिबाट उहाँ, इजरायली वंशबाट उहाँ निस्कनुभयो, यानि कि यहूदा कुलबाट उहाँ जन्मिनुभयो। उहाँले स्वयं भन्नुभएको छ, कनानी स्त्री जो चाहिँ यहुदी होइन, गैर यहुदीले जब त्यो कुरा भन्न आउँदाखेरि ख्रीष्ट येशूले क्लियरली भन्नुभएको छ, म इजरायल जातिको हराएको भेडाको लागि मात्र पठाएको हुँ। हामीले त्यो स्टोरीमा अझ हामी तल गएर हामीले हेऱ्यौँ भने त्यो कनानी स्त्रीले के भनेको छ भने, अनि एकदमै एकदम फोर्सफुल्ली उसले आग्रह गरेको छ। अनि उसको आग्रह देखेको कारणले गर्दाखेरि, उसको एउटा एकपनाको जबरजस्ती देखेको कारणले गर्दाखेरि येशू ख्रीष्टले भन्नुभएको छ, के म मेरो बच्चाको रोटी खोसेर म कुकुरलाई दिउँ? यो चाहिँ एउटा दृष्टान्तमा भनेको कुरा हो, एउटा हिडन उसमा भनेको कुरा हो। वास्तवमा यहुदी जातिले यहुदी बाहेक अरू सबै जातिलाई कुकुर सरह उनीहरूले तुच्छ ठान्दछ। उनीहरू चाहिँ एउटा खतना भएको, परमेश्वरसँग करार स्थापित भएको, परमेश्वरको आफ्नै जाति ठान्छ भने इभन अमेरिकन होस् या फिलिपिनी होस्, कोरियन होस्, जापानिज होस्, नेपाली होस्, इन्डियन होस्, हरेक चाहिँ यहुदीको आँखाको अगाडि एज अ कुकुरको रूपमा हामी छौँ। भनेको यो होइन कि हामी अशुद्ध जाति, हामी चाहिँ पापी जातिको रूपमा उनीहरूको आँखाको अगाडि हामी जहिले पनि हामी त्यो दृष्टिमा हामी पाउँदछौँ। येशू ख्रीष्टले पनि त्यही भन्नुभयो, म मेरो बच्चाको लागि पठाएको चङ्गाई, यानि कि मेरो बच्चाको लागि पठाएको रोटी म अरू जातिलाई दिन सक्दिनँ भन्दाखेरि कनानी स्त्रीले भनेको छ, अनि कुकुरले पनि त मालिकको टेबलबाट झरेको टाक्रा टुक्री खाएर आफ्नो पेट भर्दछन् भन्दाखेरिमा येशू ख्रीष्टले भन्नुभयो, ए नारी, तिम्रो विश्वास ठुलो रहेछ, जाऊ, तिम्रो विश्वास अनुसार तिमीलाई हुनेछ। यो कुराबाट हामीले के बुझ्न सक्छौँ भने वास्तवमा येशू ख्रीष्ट नै यहुदी जातिको लागि आएको हो। तर यहुदी जातिले जब सुसमाचार ग्रहण गर्थ्यो, येशू ख्रीष्टलाई ग्रहण गर्थ्यो भने त्यो सुसमाचार अटोमेटिकली पाइसके पछाडि अन्य जातिमा सुनाउने उहाँले आज्ञा दिनुहुन्थ्यो। यहुदीबाट अन्य जातिमा सिफ्ट हुन्थ्यो अभियसली त्यो कुरा चाहिँ, किनकि यहुदी जातिमा मात्र सीमित हुन्थेन, किनकि त्यो अनुग्रहको सुसमाचार। तर यहुदी जातिले चाहिँदैन भनेर जब धकेलिदिए नि, त्यस पछाडि हामी के पाउँदछौँ भने जब येशूको मृत्युवरण हुने क्रममा जब 12 बजेदेखि 3 बजेसम्म अनि सारा देशमा अन्धकार भयो, यानि कि सूर्य चाहिँ अन्धकारमा परिणत भयो। कि हामीले वैज्ञानिक हिसाबले हामीले हेऱ्यौँ भने चाहिँ सूर्य ग्रह लागेको छ भनेको 3 घन्टा चाहिँ मध्याह्नको समयमा चाहिँ सारा संसार अँध्यारो भएको छ। यहुदीहरूले जहिले पनि एउटा कुरा चिन्ह चमत्कार हेर्ने कुरामा गर्दाखेरि चाहिँ यहुदीले एउटा कुरा के बुझ्दछ भने यदि सूर्यमा ग्रह लाग्यो भने परमेश्वरले अन्य जातिलाई केही स्पेसल अथवा विशेष कुरा अथवा केही एउटा वार्निङ, चेतावनी दिँदैछ भन्ने कुरा उनीहरूले बुझ्दछ भने यदि चन्द्रमामा ग्रह लाग्यो भने चाहिँ परमेश्वरले स्पेसली यहुदी जातिलाई केही कुरा भन्दै हुनुहुन्छ अथवा केही चेतावनी दिँदै हुनुहुन्छ भन्ने अर्थ लाग्दछ। जब येशू ख्रीष्ट 12 देखि 3 बजीसम्म क्रुसमा हुँदाखेरि हामी त्यहाँ सूर्य ग्रह लागेको हामी पाउँदछौँ। हामीले हेऱ्यौँ भने प्रेरित 9 अध्यायमा हामी एउटा कुरा एकदमै एउटा घटना हामी पाउँदछौँ, जुन घटनाले चाहिँ नयाँ करारलाई चाहिँ उथलपुथल पारेको छ। त्यो घटना भनेको एउटा साउल भन्ने व्यक्तिको जीवन परिवर्तन, यानि कि साउल भन्ने व्यक्ति जब ख्रीष्टको मण्डलीलाई, ख्रीष्टलाई सताउनको लागि एकदमै बलजफ्ती रोमी साम्राज्यबाट अधिकार लिएर एकदमै जेलनेलको लागि तयारी भएर क्रूर अवस्थामा हिँडिराखेको बेलामा दमस्कसको नजिकको बाटोमा ऊ इन्काउन्टर हुँदछ, यानि कि उसको ख्रीष्ट येशूसँग जम्का भेट हुँदछ। अनि जम्का भेट भइसकेपछि अनि उसले उज्यालोले गर्दाखेरि उसले केही देख्न सक्दैन, अनि उसको आँखा तत्काल बन्द हुँदछ, ऊ त्यहीँ लोट्दछ 3 दिनसम्म, अनि उसले आँखा देख्न सक्दैन। त्यसपछि उसलाई दमस्कस नजिकबाट दमस्कससम्म ल्याइयो भनेको छ। अनि जब पावललाई दमस्कसमा ल्याइसके पछाडि परमेश्वरको दूतले हननिया भन्ने व्यक्तिलाई के भन्दछ भने, जाऊ दमस्कसमा गएर याकुबको घरमा एकजना टार्सस निवासी पावललाई तिमीले, यानि कि साउललाई तिमीले भेटाउनेछौ, अनि उसलाई तिमी हात राखेर प्रार्थना गर, अनि ऊ अन्धो भएको छ अनि उसले दृष्टि पाउनेछ। अनि यो भन्दाखेरिमा हननियाले डराएर, ओ हुँदैन प्रभु, हुँदैन, किनकि त्यो व्यक्ति त मण्डलीले सताउने व्यक्ति हो, त्यो व्यक्ति खतरा छ, म गर्नु सक्दिनँ भन्दाखेरिमा परमेश्वरले प्रेरित 9:15 के भनेको छ भने, तर प्रभुले तिनलाई भन्नुभयो, यानि कि हननियालाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इजरायलको सन्तानको सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका एक पात्र हुन्। जब यहुदी जातिले इग्नोर गर्यो नि, हामी हेरौँ भने येशू ख्रीष्टले 12 जना प्रेरितहरू, चेलाहरू नियुक्त गर्नुभएको छ। त्यसमध्ये एकजना हामी मरेको, आफै सुसाइड गरेको हामी पाउँदछौँ भने त्यस पछाडि उहाँले ख्रीष्ट येशूको मृत्यु पछाडि उहाँले स्पेसल एकजना पात्रलाई उहाँले नियुक्त गर्नुभएको छ, जसले चाहिँ अन्य जातिमा चाहिँ उहाँको प्रचार गर्नेछ भनेर हननियालाई भनेको हामी पाउँदछौँ। हामीले रोमी 11:13 मा हामीले हेऱ्यौँ भने, अब तिमी अन्य जातिहरूलाई भनिरहेछु, अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवालाई महत्त्व दिँदछु। अनि पवित्र धर्मशास्त्र सिङ्गो हामीहरूको जीवनको लागि लेखिएको कुरा हो, यानि कि सिकाउनलाई, अर्थ दिनलाई, बुझ्नको लागि हो भने सिङ्गो बाइबल हामी अन्य जाति यानि कि हामी नयाँ सृष्टिको लागि अनि कति कुराहरू भनिएको, डिरेक्टली भनिएको नहुन सक्दछ। यो भन्ने बित्तिकै कतिजनाले चाहिँ ए त्यसो भए यसले चाहिँ पुरानो करारलाई यानि कि अरू पत्रलाई विरोध गरे जस्तो कुराहरू गर्दछ, तर वास्तवमा त्यो होइन। हामी एज अ अन्य जाति एउटा समयको एउटा कालखण्डमा परमेश्वरबाट स्पेसल अनुग्रह पाएर हामी बाँचेकोहरू हौँ। आज हामी ख्रीष्ट येशूसँग एक भएका छौँ, हामी नयाँ सृष्टि भएका छौँ। अनि यही कारणले गर्दाखेरि हामीले बाइबल राम्रोसँग हेऱ्यौँ भने नयाँ करारमा प्रेरित पावलले 13वटा पत्र लेखेको छ अनि नयाँ करारमा 27वटा पत्रमा 13वटा छ। अनि कतिजनाले हिब्रूको पुस्तक पनि पावलले नै लेखेको भन्दछ, तर त्यसको लेखकको अनि एकदमै मिस्टेरियस तरिकाले लुकाएको छ। यदि हिब्रूको पुस्तक पनि हो भने 14वटा हुन आउँदछ। पावल स्वयं आफैले म अन्य जातिको प्रेरित भएको हिसाबले भनेको कारणले गर्दाखेरि तपाईँ र मैले विशेष गरी एज अ चर्चले चाहिँ विशेष गरी महत्त्व दिनुपर्ने अनि बाइबलको पत्रहरूमा चाहिँ नयाँ करारको प्रेरित पावलको पत्रहरू चाहिँ पर्दछ। रोमी 15:18 मा यस्तो पनि भनेको छ, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ। तपाईँ र मलाई स्पेसल्ली अनि प्रेरित दिनुभएको भनेको चाहिँ प्रेरित पावल हो। येशू ख्रीष्टले खडा गर्नुभएको जति पनि प्रेरितहरू छ, हामीले बाइबलमा हामीले हेऱ्यौँ भने उनीहरूले यहूदी विश्वासीको लागि, यहूदीहरूको लागि काम गरेको हामी पाउँदछौँ। पावल र बर्नबास चाहिँ सिलासहरू चाहिँ अब अन्य जातिकोमा गएर अनि परमेश्वरको सेवा गर्ने भन्ने कुराहरू चाहिँ बाँडफाँड भएको हामी पाउँदछौँ। हामी गलाती 1:15लाई हामी हेऱ्यौँ भने, तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्नो अनुग्रहबाट मलाई बोलाउनुहुने परमेश्वरलाई, 16मा, जब अन्य जातिहरूको बीचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही पनि सल्लाह लिएन। न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेम गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। मैले तपाईँहरूको माझमा राख्दै गरेको ऱ्याप्चरको टिचिङ, यानि कि उठाइ लगिने टिचिङ भनेको स्पेसल्ली प्रेरित पावलद्वारा चाहिँ यो मिस्ट्री चाहिँ एउटा उद्धृत गरिएको कुरा हामी बाइबलमा पाउँदछौँ। यही कारणले प्रेरित पावलबाट ख्रीष्टको अनुग्रहको सुसमाचार पनि प्रचार भएको हामी पाउँदछौँ। यो अनुग्रहको सुसमाचार जब अन्य यहूदी ख्रीष्टको चेलाहरूले बुझ्न सकेन, अनि उनीहरूले कतिजना अनि अन्य जाति विश्वासी भइसके पछाडि उनीहरूले यिनीहरूले पनि खतना गर्नुपर्छ, यिनीहरूले पनि यहूदी कल्चर एडप्ट गर्नुपर्छ भनेर कतिचोटि एउटा फोर्स गरेको हामी पाउँदछौँ। किन भन्दाखेरिमा स्पेसल ग्रेस, अनुग्रहको सुसमाचार अनि त्यसभित्र पर्ने अनि चर्च उठाइ लग्ने ऱ्याप्चरको त्यो रेभलेसन, त्यो प्रकाश चाहिँ प्रेरित पावलले दिन सकेको हामी पाउँदछौँ। त्यही कारणले प्रेरित पावलले एकदमै जोडको साथ हामी भनेको पाउँदछौँ, तब मैले कुनै पनि मानिससँग सल्लाह लिएन। जब प्रेरित पावल 3 दिनसम्म अनि एकदमै अन्धकारमा थियो, यानि कि आँखा बन्द अवस्थामा थियो, हननियाले प्रार्थना गरेपछि आँखाबाट चिप्रा जस्तो झरेपछि अनि उसले बल्ल अनि ज्योति देख्न सकेको छ। त्यो 3 दिनको दौरानमा उसलाई ख्रीष्ट येशूले इन्काउन्टर गरे पछाडि दिएको रेभलेसन, अनि यो जब त्यो रेभलेसन, त्यो प्रकाश पाए पछाडि उसले क्लियरली भनेको छ, मैले कुनै पनि मानिससँग सल्लाह लिएन। किनकि पावलले यहूदी त्यो एउटा तोरा, यानि कि यहूदी पुस्तक अनि एकदमै मजाले जानेको थियो। जब त्यो कुरो रेभलेसन उसले पाइसके पछाडि, ओहो, मलाई त परमेश्वरले कस्तो तरिकाले एउटा प्रकाश दिनुभयो, ओहो, यस्तो विषयमा बोल्नुभयो, म के गर्ने होला, यो के यो ठिक हो कि होइन भनेर पावलले कसैसँग पनि सल्लाह लिएन भनेर उहाँ भन्नुहुन्छ। न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ गए, यानि कि पत्रुस कहाँ पनि गएन, याकुब कहाँ पनि गएन, यूहन्ना कहाँ पनि गएन, कोही कहाँ पनि गएन। तर म तुरुन्तै अरब देशमा गएँ र पछि फेरि फर्केर अनि म दमस्कसमा आएँ भन्दछ। हामीले यो कुराबाट के कुरा क्लियरली हामीले एउटा बुझ्न सक्छौँ भने ऱ्याप्चर भनेको चाहिँ अनि प्रेरित पावलद्वारा परमेश्वरले अनि मण्डलीलाई दिएको एउटा रहस्यमय घटना हो। यो कुरा चाहिँ यहूदीहरूको लागि होइन र यहूदीहरूको लागि, यहूदीहरूलाई थाहा पनि छैन। किनभने यहूदीहरू चाहिँ ख्रीष्ट येशूमा आएको छैन, यानि कि ख्रीष्टको दुलहीको रूपमा उनीहरूले एज अ पवित्र आत्मा बहिनीको रूपमा उनीहरूले पाएको छैन। यही कारणले हामीले क्लियरली के बुझ्नुपर्ने हुन्छ भने बाइबलको कति कुराहरू यहूदी जातिको लागि मात्र छ, यहूदी जातिलाई भनेको कुरा छ भने अनि कति नयाँ करारको कुराहरू हामी अन्य जातिको लागि भनेको छ। त्यो कारणले गर्दाखेरि बाइबल हामीले सठिक तरिकाले हामीले डिभाइड गरेर राइट तरिकाले हेर्न सकेनौँ भने हामीले चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ, यानि कि हामीले चाहिँ दायाँ बायाँ गरेर हामीले कतिचोटि चाहिँ त्रुटिपूर्ण तरिकाले हामीले बुझिराखेको अनि हुँदछ। पुरानो करारमा तपाईँले योएलको पुस्तकमा हेर्नुहोस्, अनि यशायाह यर्मियाको पुस्तकमा तपाईँले हेर्नुहोस्, जकरियाको पुस्तकमा हेर्नुहोस्, इभन मलाकी 4को अन्तिममा तपाईँले हेर्नु भने परमप्रभुको दिन, यानि कि प्रभुको दिन भनेर हामी भनेको पाउँदछौँ। जब इजरायललाई परमप्रभुको दिन भनेर भनियो, अनि उनीहरूलाई चाहिँ त्यो दिन चाहिँ थाहा छ, एक दिन यस्तो दिन आउनेछ भनेर चाहिँ थाहा छ। यही कारणले गर्दाखेरि पावलले पहिलो थेसलोनिकीको अनि पत्र लेख्दै गर्दाखेरि पहिलो थेसलोनिकी 4को 13देखि अनि 18सम्ममा उठाइ लगिने भन्ने कुरा भन्दै गर्दाखेरि यहूदीलाई चाहिँ यो कुरा थाहा थिएन, किनकि उनीहरूलाई भनेको कुरा होइन, उनीहरूलाई चाहिँ प्रभुको दिन मात्र भनेको कुरा थियो। त्यही कारणले गर्दाखेरि यहूदीलाई यो कुरा थाहा नभएको कारणले गर्दाखेरि त्यो भित्र यहूदी विश्वासी पनि थियो, अनि उनीहरू अचम्म मानेर ए यस्तो होइन, प्रभुको दिन पो आउँछ भन्ने कुरा एउटा गलत सिकाइदिएको कारणले गर्दाखेरि पावलले दोस्रो थेसलोनिकी अनि 2को हामीले 1देखि 12लाई हामीले हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टको आगमन र उहाँलाई एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई आज्ञा गर्दछौँ, आग्रह गर्दछौँ भनेर हामी भनेको पाउँदछौँ। अनि जब ख्रीष्टको मण्डली उठाए लगिन्छ, त्यस पछाडि एन्टिक्राइस्ट यानि कि ख्रीष्ट विरोधी यानि कि शैतान प्रवेश गर्दछ। अनि उसले 7 वर्षको टाइमिङमा उसले राज्य गरिसके पछाडि प्रभुको दिन यानि कि ख्रीष्टको दोस्रो आगमनको दिन आउनेछ भनेर चाहिँ त्यहाँ हामीले क्लियरली त्यो कुराहरू बुझ्न सक्दछौँ। अनि धेरैजनाको एउटा बुझाइमा अझै पनि एउटा के गलत बुझाइ छ भने, होइन, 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 धेरै मानिसले चाहिँ एउटा के बुझ्छ भने, होइन, हामीले पनि एउटा त्यो महासङ्कष्टको बाटो, यानि कि त्यो सङ्कष्टको बाटो जानुपर्छ, किनकि ख्रीष्टको निम्ति हामी दुःख भोग्नुपर्छ भनेर सहमत हुँदछ। तर बाइबलले चाहिँ त्यसो भन्दैन। बाइबलले चाहिँ हामीले के भन्दछ भने, हामीले के कुरालाई क्लियरली बुझ्नुपर्ने हुन्छ भने, क्रिस्चियन भएको कारणले गर्दाखेरि सतावट खेप्नु र कष्ट भोग्नु र परमेश्वरको क्रोध खनिने समय पृथ्वीमा भनेको चाहिँ फरक कुरा हो। म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, हामी क्रिस्चियन यानि कि ख्रीष्टलाई पछ्याएको कारणले दुःख भोग्नु अनि संसारले हेपिनु फरक कुरा हो। कुन कुराबाट भन्दाखेरिमा परमेश्वरको क्रोध पृथ्वीमा खनिने कुरा भन्दा यो कुरा चाहिँ दुइटै बिल्कुल फरक कुरा हो। अनि यो कुरालाई हामीले बुझ्न नसकेको कारणले गर्दाखेरि धेरैजना विश्वासी चाहिँ त्यो 7 वर्षको सङ्कष्ट र महासङ्कष्टको बाटो भएर जानुपर्छ भन्ने एउटा सहमत उनीहरूमा हामी भएको पाउँदछौँ। तर त्यो 7 वर्षको पिरियड भनेको चाहिँ बाइबलले क्लियरली भनेको छ, त्यो चाहिँ पृथ्वीमा परमेश्वरको क्रोध खनिने समय हो। अनि यो क्रोधलाई चाहिँ जब दानिएल अगमवक्ताद्वारा 70 सातहरूमा, जब 69 सात पछि एउटा छुट्टै त्यहाँ पनि तीनवटा भाग छ, 62 सात छ, सात सातहरू छ र एक सात छ। अनि त्यो लास्टको एउटा सातलाई चाहिँ हामीले हेऱ्यौँ भने हिब्रू भाषामा जाम भन्दो रहेछ। अनि त्यो जाम भनेको चाहिँ इङ्ग्लिसमा हामीले हेऱ्यौँ भने ऱ्याथ भन्छ, भनेको क्रोध भनेको चाहिँ परमेश्वरले राख्नुभएको त्यो अन्तिम एक सातको समयलाई चाहिँ दानिएल अगमवक्ताले भनेअनुसार चाहिँ त्यो चाहिँ परमेश्वरको क्रोधको समय हो। यानि कि एक हप्ता भनेको चाहिँ हामीले हेऱ्यौँ भने बाइबलमा त्यो 7 वर्षको पिरियड चाहिँ भनेको हामी पाउँदछौँ। यही कारणले गर्दाखेरि म तपाईँलाई आग्रह गर्न चाहन्छु, हामीले यो कुरा नबुझौँ कि हामी परमेश्वरको क्रोधको समय र संसारले हामीलाई क्रिस्चियन भएको कारणले गर्दाखेरि हेपिने कुरा चाहिँ बिल्कुल फरक कुरा हो। 1 थेसलोनिकी 1को 10ले के भन्दछ भने, अनि स्वर्गबाट आउनुहुने उहाँका पुत्र, जसलाई उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ। राम्रोसँग हेर्नुहोस् ल, आज मृतकबाट बौरी उठाउने ख्रीष्टको प्रतीक्षा को गर्छौँ? हामी विश्वासी गर्छौँ, यानि कि हामी अन्य जाति, जब हामी नयाँ जाति भएको छौँ, हामी गर्दछौँ, यानि कि ख्रीष्टको मण्डलीले गर्दछ। यहूदीले त यो कुरा गर्दैन। हामीले यो कुराबाट क्लियरली हुनुपर्छ, यो यहूदीको लागि भनेको होइन, यो चाहिँ परमेश्वरको मण्डलीको लागि, यानि कि ख्रीष्टको दुलहीको लागि भनेको हो। अनि उहाँले मृतकबाट उठाउनुभयो, उहाँकै प्रतीक्षा तिमीहरू गर्दछौ, अर्थात् येशूको, जसले आउन लागेको क्रोधबाट हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। मैले अघि टपिकमा मैले तपाईँलाई भनेको थिएँ, हामी किन ऱ्याप्चर हुन्छ, किन हामी उठाइ लगिन्छ भन्दाखेरिमा त्यो चाहिँ विश्वासीले विश्वासी भएको हिसाबले दुःख भोग्ने समय होइन। त्यो 7 वर्षको समय भनेको चाहिँ परमेश्वरको क्रोध चाहिँ पृथ्वीमा खनिने समय हो। त्यही कारणले गर्दाखेरि परमेश्वरले हामीलाई चाहिँ ख्रीष्ट येशूबाट हामीलाई छुटकारा दिनुहुन्छ। अनि त्यसै गरी हामी रोमी 5:9 मा पनि हेऱ्यौँ भने, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएको हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। फ्युचर टेन्स, भविष्यकालमा लेखेको छ। यो चाहिँ भविष्यमा हुने कुरा हो। हामी ख्रीष्ट येशूको रगतको कारणले हामी धर्मी ठहरिएको हुनाले परमेश्वरको आउन लागेको त्यो महासङ्कष्ट र त्यो मेन एकदमै ठुलो क्रोधबाट तपाईँ र म चाहिँ हामी उम्किन्छौँ, यानि कि ख्रीष्ट येशूले हामीलाई बचाउनुहुनेछ। अनि प्रकाश 3:10 मा हामीले हेऱ्यौँ भने, प्रकाशको पुस्तकमा 1 देखि 3 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ यूहन्नालाई अनि ख्रीष्ट येशूले दर्शन दिनुभएको छ मण्डलीको बारेमा लेख्नका लागि। अनि एउटै मात्र मण्डली छ जुन मण्डलीलाई परमेश्वरले एकदमै सान्त्वना दिएको छ, त्यो फिलाडेल्फियाको मण्डली। प्रकाश 3:10 मा यसरी लेखेको छ, तिमीले धैर्यको मेरो वचन पालन गरेको हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु। भविष्यकालमा लेखेको छ, बचाउनेछु, जो पृथ्वीमा बास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। हामीले राम्रोसँग पनि यहाँ पनि हेऱ्यो भने यो पनि मण्डलीलाई लेखेको कुरा हो। अनि यहाँ त्यही कुरा भनेको छ, सारा संसारमा आउनेवाला छ। पृथ्वीको कुनै पनि भाग चाहिँ चोखो रहने छैन। पुरै पृथ्वीमा अनि त्यो सङ्कष्ट र त्यो एउटा क्रोध खनिने भएको कारणले गर्दाखेरि म तिमीलाई चाहिँ बचाउनेछु, किनकि तिमीले चाहिँ मेरो धैर्यको वचन पालन गरेको हुनाले भनेर एउटै मात्र मण्डलीलाई हामी लेखेको पाउँदछौँ। अनि पहिलो थेसलोनिके 5:9 मा पनि यसरी लेखेको छ, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको छ। हामीले यहाँबाट क्लियरली हामी बुझ्न सक्छौँ, परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ क्रोधको लागि चाहिँ होइन, यानि कि ख्रीष्ट येशूद्वारा मुक्ति प्राप्त गर्नको लागि अगाडिबाटै उहाँले नियुक्त गर्नुभयो। तपाईँ र मैले ख्रीष्ट येशूलाई विश्वास गर्ने बित्तिकै तपाईँ र मेरो आत्माले मुक्ति पाएको छ, उद्धार पाएको छ भने यो शरीरले पनि छुटकारा पाउनु पर्दछ। मुक्ति भन्ने बित्तिकै होलिस्टिक हुँदछ, एउटा सर्वाङ्गीण हुनुपर्दछ। एक कारणले गर्दाखेरि त्यो दिन आउनुभन्दा अगाडि त्यो दिनमा चाहिँ उहाँले हामीलाई चाहिँ के गर्नुहुन्छ? मुक्ति दिनुहुन्छ। यानि कि महासङ्कष्टको त्यो समय चाहिँ यहूदीहरूको लागि हो, हामीले बुझ्नुपर्ने हुन्छ। धेरैजनाले चाहिँ एउटा भावनामा बगेको कारणले गर्दाखेरि, ए होइन, हामी नि जानुपर्ने हुन्छ, ख्रीष्टको लागि दुःख भोग्नुपर्ने हुन्छ, एउटा एन्टिक्राइस्टले आउँछ अरे, 666को छाप लाउँछ अरे, यदि ख्रीष्टलाई इन्कार गरेन भने चाहिँ त्यसले मार्छ अरे, गऱ्यो भने चाहिँ अनि त्यो सँगसँगै डोर्याउँछ अरे, मोज मजा गर्न पाउँछ अरे भन्ने एउटा गलत बुझाइमा छ। तर बाइबल त्यसो भन्दैन। जब प्रकाश 3 अध्याय सिद्धिने बित्तिकै प्रकाश 4 अध्यायमा प्रेरित यूहन्ना मात्र एकजना यस्तो एउटा एज अ जासुसी जस्तो भएर त्यहाँ परमेश्वरको अनि सिंहासनमा, यानि कि अनि स्वर्गमा उठाइ लगेको छ। यस पछाडि हुने कुराहरू म तिमीलाई देखाउने छु, तुरहीको आवाज तिमी माथि आऊ भनेको छ। त्यस पछाडि चाहिँ प्रकाश 4 देखि 20 सम्म एकचोटि पनि अनि मण्डलीको बारेमा मेन्सन गरेको, उद्धृत गरेको हामी पाउँदैनौँ। दानिएल 9:24 देखि, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबाणीलाई मोहर लाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ। हामीले त्यो सङ्कष्टको समय, एक हप्ताको समय, यानि कि 7 वर्षको समयलाई राम्रोसँग बुझ्नका लागि हामीले दानिएल अगमवक्ताले लेखेको कुराहरूलाई चाहिँ हामीले एकदम प्रोपरली हामीले बुझ्नुपर्ने हुन्छ। अनि 25 मा यो भनेको छ, यो जान र बुझ, यरूशलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन्। 70 सातहरूमा पनि 62 सात, 7 सात र 1 सात गरेर तीन भागमा वर्गीकरण गरिएको छ। अनि 7 सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरू सहित यसको पुनर्निर्माण हुनेछ, तर दुःखको समयमा 62 सातहरू पछि ती अभिषिक्त जन हटाइनेछन् र तिनीसँग केही पनि रहने छैन। शासकका मानिसहरू आएर त्यस सहर र पवित्र स्थानलाई विनाश गर्नेछन्। अन्त बाढी झैँ आउनेछ, लडाइँ अन्तसम्म रहनेछ र उजाड अवस्थाहरूको आदेश जारी भएको छ। धेरैजनासित एक सातको निम्ति, एक सातको लागि तिनले एउटा करारको सदर गर्नेछन्। 7 सातको बिचमा तिनले बलिदान र भेटीलाई समाप्त गर्नेछ अनि मन्दिरको एक भागमा तिनले विनाशकारी घृणित थोक खडा गर्नेछन्। 62 सात र 7 सात पछाडि ती अभिषिक्त जन हटाइनेछ अनि मन्दिर अनि भत्काइनेछ भन्ने कुरा गरेको छ। येशू ख्रीष्टको मृत्यु पछाडि लगभग 35-36 वर्ष पछाडि 70 एडीमा चाहिँ यरूशलेमको मन्दिर चाहिँ ध्वस्त हामी पारेको हामी पाउँदछौँ। अनि जब त्यो कुरा भनेको छ 62 सात र 7 सात, त्यो कुरा चाहिँ जब यरूशलेमको मन्दिर पुनर्निर्माण गरेको दिनदेखि काउन्ट गर्दछ, यानि कि सहर बसालेको दिनदेखि काउन्ट गर्दछ भने त्यो दोस्रो चरणमा सहर बसाल्न यानि कि यरूशलेमको मन्दिर खडा गर्नका लागि। अनि त्यो दिनदेखि हामीले हेऱ्यौँ भने 69 सातहरू ख्रिस्ट येशूको यरूशलेम मन्दिर यरूशलेम प्रवेश गर्ने एक हप्ता अगाडिको दिनमा पुरा भएको हामी पाउँदछौँ। त्यहाँदेखि हामी राम्रोसँग काउन्ट गऱ्यौँ भने 69 इन्टु 7 इन्टु 360 डेजलाई हामीले मल्टिप्लाई यानि कि गुणान गऱ्यो भने 1,73,880 दिन यानि कि 483 वर्षको हामी टाइमिङ हामी पाउँदछौँ। अनि त्यस पछाडि उहाँले स्पेसल एउटा सातलाई चाहिँ उहाँले अनि छुट्याउनु भएको छ। अनि त्यो सातको अनि बिचमा दानिएल अगमवक्ताले देखेको भिन्न विनाशकारी घृणित थोक चाहिँ अनि त्यो अनि त्यतिखेर चाहिँ मन्दिरमा खडा गर्नेछ भन्ने कुरा चाहिँ लेखेको कारणले गर्दाखेरि मैले तपाईँहरूको माझमा यो कुरा म नेक्स्ट अनि सिरिजमा अझ क्लियरली म तपाईँहरूको माझमा भन्नेछु। तर मैले भन्न खोजेको अहिले त्यो स्पेसल एक सात यानि कि 7 वर्षको पिरियड भनेको चाहिँ स्पेसली यहुदी जातिको लागि परमेश्वरले राख्नुभएको समय हो। हामीले यर्मिया 30:4-7 हामीले हेऱ्यौँ भने त्यहाँ परमेश्वरको वचनले यसो भन्दछ, इजरायल र यहुदाको विषयमा परमप्रभुले भन्नुभएको कुरा यिनै हुन्। यर्मिया 30:4-7, इजरायल र यहुदाको विषयमा परमप्रभुले भन्नुभएको कुरा यिनै हुन्। 5, परमप्रभु भन्नुहुन्छ, डरको आवाज र त्रासको आवाज सुनिँदैछ, शान्तिको होइन। 6 पद, सोध र हेर, के पुरुषले छोराछोरी जन्माउन सक्छ र? किन त हरेक बलियो मानिस प्रसव वेदनामा परे झैँ आफ्नो हातले पेट समातेको म देख्दछु। किन हरेक अनुहार मरेको जस्तै पहेँलो भएको छ? 7, हाय, त्यो दिन कस्तो डरलाग्दो दिन हुनेछ, त्यस्तो अरू दिन कुनै पनि दिन हुने छैन। याकुबको निम्ति त्यो दुःखको दिन हुनेछ, तर ऊ त्यसबाट बचाइनेछ। यर्मियाको पुस्तकमा आएर याकुबको दिन भनेको छ। याकुबको कुरा हामीले हेऱ्यौँ भने याकुब त उत्पत्तिको पुस्तकमा छ, यानि कि याकुबको अर्को नाम इजरायल हो। त्यहीँबाट इजरायल जाति यानि कि इजरायल वंश सुरु भएको पाउँदछौँ। यानि कि याकुबको दुःखको दिन भनेको मतलब चाहिँ इजरायलको दुःखको दिन भनेर चाहिँ हामी बुझ्न सक्दछौँ। बाइबलले त्यही कुरा भन्दछ। मैले तपाईँहरूको माझमा ल्याउन खोजेको र भन्न खोजेको चाहिँ त्यो 7 वर्षको समय चाहिँ तपाईँ र म यानि कि चर्चको लागि अनि परमेश्वरको नयाँ सृष्टिको लागि यानि कि ख्रिस्टको दुलहीको लागि होइन। त्यो समय चाहिँ स्पेसली यहुदी जातिको घमण्ड तोड्नको लागि परमेश्वरले राख्नुभएको त्यो 7 वर्षको समय हो। 3 नम्बरमा ल्याएको छु, धर्मी जन चाहिँ अधर्मीबाट अलग गराउनको लागि र छुट्टै पार्नको लागि उहाँले हामीलाई उठाइ लग्नुहुन्छ 3 नम्बरमा। अनि यशैया 57:1 हामी के कुरा पाउँछौँ भने धर्मी मानिसहरू नष्ट हुन्छन्। यहाँ चाहिँ नष्ट भनेको छ, तर इङ्ग्लिस बाइबल ESV भर्सनमा हामीले हेऱ्यौँ भने पेरिस भनेको छ। त्यो भनेको चाहिँ एउटा त्यसको अर्को एउटा अर्थ के लाग्छ भने डिसअपियर भन्ने हुन्छ, जुन चाहिँ एउटा लुप्त भएको, एउटा विलय भएको कुरा हामी पाउँदछौँ। धर्मी मानिसहरू विलय हुन्छन् अथवा हराउँछन् र त्यस कुराको कसैले पनि आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैनन् कि दुष्टदेखि जोगाउनलाई धर्मी मानिस चाहिँ उठाइ लगिन्छ। हामी किन उठाइ लगिन्छौँ भन्दाखेरिमा यर्मिया 57:1 त्यही भन्दछ, हामी हराउँछौँ एक दिन, कसैले त्यसको वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छ। किन उठाइ लगिन्छ भन्दाखेरिमा दुष्टदेखि बचाउनको लागि, जोगाउनको लागि धर्मी मानिसहरू चाहिँ उठाइ लगिँदछ। हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरको स्पेसल क्रोध खनेको समय चाहिँ उत्पत्तिको पुस्तकमा दुई ठाउँ हामी पाउँदछौँ। एउटा नोआको समयमा छ, त्यहाँ परमेश्वरले क्रोध रिस पोखाएको छ भने, अनि त्यसै गरी लोतको समयमा पनि उत्पत्ति 18-19 पनि हामी पाउँदछौँ, जहाँ सदोम र गमोरा चाहिँ एकदमै व्यभिचार, एकदमै सेक्सको कारणले एकदमै गनाएको कारणले गर्दाखेरि परमेश्वरले आफ्नो क्रोध खनाएको छ। जब जब परमेश्वरले आफ्नो क्रोध खनाएर पृथ्वीमा मानिसहरू नष्ट गर्ने योजना बनाउनु भएको छ नि, उहाँले त्यसभित्रबाट उहाँले कतै मेरो धर्मी जन छ कि भनेर उहाँले खोज्नु भएको छ। नोहको जलप्रलयको समयमा सबै मानिसहरू यति नराम्रो थियो भन्छ। त्यतिखेर नेफिलिमहरू देखेर, यानि कि शैतानको छोराहरूले मानिसको छोरीहरूसँग एउटा सहवास गरेर छुट्टै मानिसहरू खडा गरेको हामी पाउँदछौँ, नेफिलिमहरू। अनि मानिसहरू चाहिँ डिफाइल, एउटा फोहोरी भएको छ। अनि मानिसहरूको हरेक विचार चाहिँ दुष्टता, हरेक विचार चाहिँ एकदमै नराम्रो भावना पाएको कारणले गर्दाखेरि परमेश्वरले पृथ्वीबाट मानिस मेटाउने उहाँले योजना बनाउनु भयो, किनकि मानिसको हरेक चाल दुष्ट पाएको कारणले गर्दाखेरि परमेश्वरले मानिस बनाएकोमा अफसोस मान्नु भएको छ। यही कारणले गर्दाखेरि उहाँले नोहको परिवार, नोह र नोहको परिवारलाई मात्र उहाँले धर्मी भेटाउनु भएको छ। अनि धर्मी भेटाएको कारणले गर्दाखेरि उहाँले जलप्रलयको त्यो समयमा उहाँले जहाज बनाउने आदेश दिँदछ र उहाँले नोहको धर्मी परिवारलाई, यानि कि धर्मी नोहलाई बचाएको हामी इन्सिडेन्ट पाउँदछौँ। त्यसै गरी लोतको समयमा पनि जब परमेश्वरको दूत चाहिँ अनि अब्राहमकोमा आएको छ, अनि मैले सदोम र गमोरालाई मैले नष्ट गर्ने योजना बनाएको छु, तिम्रो भतिजा लोत र उसको श्रीमती, उसको परिवारलाई निकाल भनेर जब अनि परमप्रभुको दूत चाहिँ अनि अब्राहमकोमा आएको छ, अनि अब्राहमले परमेश्वरसँग वाद विवाद गरेको छ। के त्यो सहरमा यदि 50 जना धर्मीजन तपाईँले भेटाउनु भयो भने त्यो सहरलाई नष्ट गर्नुहुन्छ भन्दाखेरि म गर्दिनँ। यसो 45 जना भेटायो भने, यदि 45 जना धर्मीजन भेटायो भने पनि म उनीहरूको खातिर म नष्ट गर्दिनँ। त्यसपछि 40, त्यसपछि 30, त्यसपछि 20, त्यसपछि 10, त्यसपछि 5मा आइपुगेको छ। अनि 5मा आइपुगेपछि अनि कोही पनि धर्मी मानिस भेटाउँदैन, लोत र लोतको श्रीमती मात्र भेटाउँदछ, उसको परिवार। यही कारणले गर्दाखेरि अनि सदोम र गमोरालाई नष्ट, आगोबाट, स्वर्गबाट आएको आगोलाई नष्ट गर्नुभन्दा अगाडि धर्मी लोतलाई चाहिँ परमेश्वरले त्यहाँबाट उम्काउनु भएको छ, बचाउनु भएको छ। हामी त्यो कुरोबाट हामी क्लियरली के बुझ्न सक्छौँ भन्दाखेरिमा परमेश्वरले पृथ्वीमा खन्याउनु हुने क्रोधको समयमा चाहिँ उहाँले जहिले पनि धर्मी जनलाई चाहिँ उहाँले त्यहाँबाट चाहिँ बचाउनु भएको छ, यानि कि उम्काउनु भएको छ, यानि कि छुटकारा दिनुभएको छ। हितोपदेश 12:10ले, सरी, 13ले के भन्दछ भने, खराब मानिस आफ्नै पापी कुराले पासोमा पर्छ, तर धर्मी मानिस सङ्कष्टबाट उम्कन्छ। नोहको बेलामा नोहले एकदमै सुसमाचार सुनाएको थियो, ओ मानिसहरू, परमप्रभुले पृथ्वी नष्ट गर्ने योजना बनाउनु भएको छ पानीद्वारा, तिमीहरू पश्चाताप गर, परमेश्वरतिर फर्क भनेर सुनाएको थियो। तर मानिसहरूले टेर पुछारै कुनै पनि कुरामा विश्वास नै गरेन। अनि उनीहरू खराब मानिसहरू भएको कारणले गर्दाखेरि, उनीहरू पापी कुरामा रमाए, एकदमै नराम्रो कुरामा रमाएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ आफैले बुनेको जालमा उनीहरू आफै पर्यो, यानि कि उनीहरूले गरेको गतिविधिद्वारा चाहिँ उनीहरू त्यहीँ अल्झेर चाहिँ त्यहाँ अनि उनीहरू चाहिँ नष्ट हुनु परेको छ। तर हितोपदेश 12:13ले भनेअनुसार, तर धर्मी मानिस चाहिँ सङ्कष्टबाट उम्कदछ। तपाईँ र म चाहिँ ख्रीष्ट येशूको अनुग्रहबाट विश्वासद्वारा धर्मी ठहरिएको हुनाले तपाईँ र म चाहिँ त्यो परमेश्वरको त्यो महारोष, डरलाग्दो दिन, यानि कि त्यो क्रोधको समयबाट चाहिँ तपाईँ र म चाहिँ छुटकारा हुनेछ, यानि कि परमेश्वरले तपाईँ र मलाई चाहिँ उठाउनु हुनेछ। तपाईँले यो कुराहरू तपाईँले सरस्वती हेर्नुभयो भने, अनि 1 नम्बरमा मैले त्यही भनेको छु, हामी विश्वासी भएको कारणले गर्दाखेरि दुःख भोग्ने समय होइन, त्यो चाहिँ परमेश्वरको अनि क्रोध खनिने समय हो, 1 नम्बर। 2 नम्बर, त्यो समय भनेको चाहिँ स्पेसली इजरायली जातिको लागि समय हो। र त्यो समय भनेको 3 नम्बर, धर्मीजन अधर्मीबाट छुटाउनको लागि, यानि कि बचाउनको लागि उठाइ लगिने समय हो। यो कुरा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको त्यो क्रोध र त्यो समयबाट बचाउनको लागि हामी उठाइ लगिनेछौँ। आमेन। हामीले परमेश्वरलाई एकदम धन्यवाद दिनुपर्ने हुन्छ, किनकि उहाँले तपाईँ मेरो जीवनमा यो अनुग्रह गर्नुभएको छ। हस् त, धन्यवाद।